जिन्दगीमा सबैको दुःख हुन्छ। मेरो पनि दुःख छ, तपाईँहरूको पनि होला। दुःख गर्दै जाने हो, एक दिन अवश्य खुसीको दिन पनि आउनेछ। त्यही भएर म चाहिँ हाँसो खुसी सबै गर्न खोज्छु होइन, रमाइलो गर्छु। सो यो चाहिँ मेरो एउटा आजको दिन कसरी बितेको भन्ने हिसाबले भ्लग बनाएको छु। भ्लग नबनाए नि खासै यो देखाउनु पर्ने जरुरत त छैन, त्यही पनि भिडियोमा यसो भिडियो आज कसरी बित्यो भनेर देखाउनलाई मात्र। त्यही हो, जिन्दगीमा सबैको दुःख हुन्छ। दुःख सुख सबै पार गरेर हामी जिन्दगीमा अघि बढ्न सिक्नुपर्छ। त्यही भएर इन्जोय, रमाइलो जे हुन्छ हाँसेर बिताउनुपर्छ। सो हेरौँ यता।
Hello, what's up guys, welcome back, new video new vlog लिएर आएर फेरि पनि आइसकेको छ। स्वागत छ सबैजनालाई। अहिले चाहिँ अब बिहानको 8 बज्न लागिसकेको छ। म चाहिँ अब घाँसतिर हिँड्दैछु है। घाँसतिर टक्क लाएर आजको दिन कसरी बित्छ है त, भ्लगमा देखाउने कोसिस गर्छु म चाहिँ होइन। तपाईँहरू लास्टसम्म हेर्दै जानु होला। अब मेरो ग्याङहरू पनि सँगसँगै हिँड्नेवाला छ। मेरो ग्याङ, ओए कुन्टे ग्याङ आइज जाने, हातमा उयो लिएर टक्क अब म चाहिँ हिँडिसकेको छु घरबाट। अब घाँसमा जान्छु, अब फेरि आएर के कस्तो काम हुन्छ घरमा चाहिँ। अब उयोहरू हुनुहुन्न। मेरो साथमा चाहिँ पुन्डे भाइ हिँड्दैछ है। अब यो चाहिँ हाम्रो केराको बोर्ड है, खतरा भएर रहेछ। पहिला यति सानो बोडा मात्र थियो, अहिले त्यति। यो फेरि छुट्टै खालको केरा है। अनि हिँड्दैछु, अब के हुन्छ। यहाँ चाहिँ हाम्रो फेरि केराको बोर्डमा केरा पनि रहेछ है। केराको बोर्डमा केरा नभएर के हुन्छ त भाइ, होइन? केराको बोर्डमा केरा नभएर के हुन्छ त? के हुन्छ त भाइ? केराको बोर्डमा केरा नभएर अम्बा हुन्छ कि स्याउ हुन्छ? सो यहाँको भ्यू चाहिँ यस्तो देखिरहेको छ। यहाँ चाहिँ मेरो घरहरू हो। यहाँ चाहिँ भएको जति सब मेरो घर हो, सब मेरो घर हो। यो पनि मेरो बारी हो, यो पनि मेरो बारी हो भनेर भन्न पाइन्छ नि चाहिँ हुन त हो, तर सबै चाहिँ होइन, माथिसम्म चाहिँ आधी चाहिँ हाम्रो हो, आधी यताको हाम्रो हो है। अब के भन्नु, गाउँघरको जिन्दगानी यस्तै रमाइलो हुन्छ। जे होस् अब रमाइलो हुनु पऱ्यो भने, रमाइलो भएन भने त लाइफ त मजै आउँदैन नि होइन। सो म चाहिँ यहाँ अब घाँस काट्न गइरहेको छु, घाँस काट्न गइरहेको छु त म होइन। घाम लागिसक्यो, अब घाँस काट्ने कार्यक्रम सुरु गरौँ। So let's see, let's. So मैले चाहिँ घाँस काटिसकेको छ, धेरै होइन, दुई मुठा मात्रै है आजलाई चाहिँ। हिजोको बाँकीहरू पनि छ नि त टन्नै, अनि अहिले दिनलाई मात्रै क्या, हल्का हेल्प जस्तो मात्रै, त्यही भएर यति मात्रै काटेर जान्छौँ। मेरो साथमा फेरि अर्को, ओ my God, ओइ कुन्टे के छ? टक्क म चाहिँ अब घर जान्छु है, भारी हालेर घरमा गएर फेरि आज के के हुन्छ कस्तो हुन्छ सब भिडियोमा हाल्छु है त मैले।
A few moments later.
So guys, म चाहिँ घर आएर खानासाना खाएँ है। खानासाना खाएर अब बाँसुरी बनाउँदैछु। यो चाहिँ मैले पहिला नै बनाइसकेको है। अब यस्तो छ मेरो, यो चाहिँ सी स्केलको, अनि यो पनि सी स्केलकै बनाएको। यहाँ चाहिँ बाँसहरू खासै राम्रो नै पाउँदैन क्या, अनि त्यही भएर अब बनाउँदैछु टेप सेपले नापेर यस्तो साधनहरूले।
सो अब बाँसुरी सासुरी बनाएँ है। म चाहिँ अब हजुर अब झ्याउ लागिसक्यो, म चाहिँ अब भगाएर फ्याल्छु है। सो मेरो गोठ चाहिँ यही हो मेरो घरको। अनि भैँसीहरू चाहिँ यहाँ छ, यहाँ राखेको छ। अनि भैँसी छ। अनि अर्को घरमा अब बाख्राहरू उयोहरू छ। अब म चाहिँ यो भगाएर फ्याल्नु छ है। सो यहाँबाट अब म चाहिँ भगाएर फ्याल्नेवाला छु है। सो त्यो देख्नु हेर्नु होला है त। सो भगाएर सगाएर फ्यालेँ है। अब अलिअलि हेल्प यसो हेल्प मात्रै गरेको। सो सोच्नु होला भिडियोको लागि बनाएको होइन गरेको जस्तो लाग्नु होला, तर म चाहिँ अरू बेला नि अलिअलि सहयोग यस्तै गरिरहेको हुन्छु। मैले चाहिँ खास मेरो दिन आज कसरी बित्यो त भन्ने हिसाबले है। सो त्यही भएर मेरो चाहिँ हजुरआमा काम गर्दै हुनुहुन्छ, अब बुढी भइसक्यो। अब यसो कोही छ भने मेरो लागि यसो लाइक कमेन्ट सेयर सब्सक्राइब हानेर कमेन्ट हान मलाई।
नातिको लागि सुख गरेको म त।
हजुरआमा के गरौँ,
के गरौँ, यस्तो दुःख नगरी खानु पाउँदैन। अब नातिनी नातिनीहरूले राखेको काम गर्नुपर्छ कि के गर्नु,
मेरो हजुरआमाको चाहिँ फेरि खतरा गफ जान्छ है, अरे अरूहरू क्या दुःख सुखको। अब आउनु होला तपाईँहरू पनि गफ सुन्नलाई मेरो गाउँमा।
दुःख पाउने मान्छे हो। के गर्नु,
गाह्रो छ आमा,
यस्तै हो हाम्रो दुःख सुख भने त्यतिकै हो। अब दुःखको दुःख के गर्नु।
के गर्ने है, कहिले कसो कहिले कसो। ल के गर्नु अब, धेरै दुःख नि गर्नु हुँदैन अब। अब सो त्यही हो। अब यहाँ चाहिँ हुँदैछ हाम्रो चाहिँ डेली लाइफ हो यो चाहिँ, घरको चाहिँ गाउँको चाहिँ डेली लाइफमा चाहिँ अब यही भैँसीहरूलाई यताउति अब स्याहार सुसार गर्ने, दुधसुध त्यस्तै हो। अब काका साइला घर, मेरो घर, अनि यो चाहिँ मूल मेन घर है। सो त्यही भएर अनि मेरो चाहिँ पुन्टे, ओइ पुन्टे के हो भाइ त उठ, यतिखेरसम्म सुत्नुपर्छ। त्यही हो। अब मेरो अब म चाहिँ अब गीत सित गाउने, गिटार सिटार होइन, अनि बाँसुरी सासुरी पनि बजाउँछु, सुन्नु होला। Let's see.
A few moments later.
मैले गाउँदा चाहिँ गिटार पनि लिएर आएको छु, सो गिटार पनि बजाउनु गइरहेको छु।
देखेर आज फुरफुरे लाग्यो नि। कपाल उडे फर्की नहेर मलाई, पराई भएकै लान्छु डोलीमा चढा। फुलेको फुल फुलेर जान्छ, मन मेरो जान्दैन। दिएको चिनो हराइ जाला, यो धन जान्दैन। फुलेको फुल फुलेर जान्छ, मन मेरो जान्दैन। दिएको चिनो हराइ जाला, यो धन जान्दैन। चार दिवारको कोठामा कति बस्नु गुम्सिएर, कति कोर्नु तिम्रो चित्र कल्पनामा डुबेर। खासै गीत गाउन आउँदैन, म चाहिँ जस्ट रमाइलो लागि मात्रै गिटार बोक्छु, हिँड्छु अनि गाउँघरतिर। खासै त्यो हान्न आउँदैन। मेरो चाहिँ घरमा चाहिँ फेरि सेनापतिहरू फेरि वाइल्ड छ। ओइ कहाँ वाट्सअप ल हेर, ल भागदिनु ल यो पनि गयो त, आइज आइज ओ। सब डनै डन। फेरि अर्को कहाँ गयो पुन्टेमा। सो म चाहिँ अब घरमा बस्यो है, गीत सित गायो, अब चाहिँ सबै खाएको छु। सो म चाहिँ घरबाट निस्किसकेको छु बाहिर घुम्नलाई टक्क लगाएर। हामी चाहिँ मेरो यहाँ सखाले यार यहाँ टोक्यो, आफू आफ्नो मुख आफैले टोक्ने यार कस्तो। ओइ यो त म घरबाट निस्क्यो यार, मभन्दा अगाडि निस्किन्छ। ओ भाइ, ओ भाइ, तँ नाइ चाहिँ मुङ्ला